नमस्कार साथीहरू, म प्रेम तपाईहरुलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। भिडियो सुरु गर्नु अघि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाई नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। आजको यस भिडियोमा म तपाईलाई दम रोगको लक्षणहरू, कारणहरू र त्यसको समाधानमा सहयोगी घरेलु उपचारको विषयमा जानकारी दिन गइरहेको छु, ताकि तपाई आफ्नो समस्यालाई जरैबाट निको पार्न सक्नुहोस्। साथीहरू, आधी जानकारी जहिले पनि घातक हुन्छ, त्यसैले पूरा जानकारी लिनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब सुरु गरौँ। गम्भीर दीर्घ रोगहरू मध्येको एउटा हो दम रोग। यो हाम्रो श्वास प्रश्वास प्रणालीको समस्या हो। दम हुँदा श्वासको नलीहरू विभिन्न कारणहरूले गर्दा सुन्निने, फुल्ने भएर अनि धेरै कफहरू जम्मा भएर श्वास नलीहरू साँघुरो हुन्छ र श्वास फेर्न गाह्रो हुँदै जान्छ। विभिन्न अध्ययन र अनुसन्धानहरू अनुसार दम रोगको रोगीको संख्या वार्षिक 20% दरले बढिरहेको छ। दम रोगलाई हाम्रो समाजले एउटा साधारण समस्याको रूपमा लिन थालिसकेको छ। यो हाम्रो धेरै ठुलो गल्ती हो, किनकि यो रोग हाम्रो भलाइको लागि आउने गर्दछ। रोग लागेपछि हाम्रो शरीरमा फोहोर जम्मा भएको हामीलाई थाहा हुन्छ र प्राकृतिक तरिकाले त्यसको सरसफाई गराएर फेरि स्वस्थ हुने र नराम्रो कुराबाट सचेत हुने अवसर हो रोग। त्यसैले यसलाई साधारण सोचेर खुरुखुरु दबाई मात्रै खाएर नदबाउनुहोला। यो रोग बच्चा, जवान, बुढा सबैलाई हुन सक्छ। जब सास लिने नलीहरू साँघुरो हुन थाल्छ तब बिरामीलाई सास फेर्न धेरै समस्या पर्छ। यो रोग कुनै पनि व्यक्तिलाई कुनै पनि उमेर समूहमा लाग्न सक्दछ। आउनुहोस् सबैभन्दा पहिला जानौँ दम रोग भएको थाहा पाउने लक्षणहरू। यो रोग लागेमा रुगामार्गी लागिरहन्छ, नाकबाट पानी बगिरहन्छ, आँखाबाट आँसु पनि आइरहन्छ, श्वास फेर्दा घ्वार घ्वारको आवाज आउँछ, हिँड्दा, बोल्दा या त्यत्तिकै बस्दा पनि श्वास फेर्न गाह्रो हुन्छ अनि लामो लामो सास लिनुपर्ने हुन्छ। सुत्दाखेरि गाह्रो हुन्छ, घाँटीमा केही अवरोध भएको जस्तो लाग्छ, कफ अत्यन्त गाढा र चिपचिपे खालको आउँछ र सजिलै कफ निस्किन मान्दैन। सुक्खा खोकी पनि ज्यादा लाग्न सक्छ। धुलो धुवाँ भएको ठाउँमा अनि मौसम परिवर्तन हुँदा छातीमा समस्या बढ्छ। मुटुको धड्कन तेज हुनु, निधारमा पसिना आइरहनु, हातखुट्टा चिसो हुनु, मानसिक घबराहट भइरहने आदि लक्षण दम भइसकेपछि देखिन्छन्। साथीहरू, अब जानौँ दम रोग हुने कारणहरू। नम्बर 1, वंशाणुगत कारणले दम हुन्छ, जुन आफूमा आफ्नो आमा बुवा या हजुरबा हजुरआमाबाट सरेर आएको हुन्छ र आफूदेखि मुनि आउने सन्तानमा पनि सरेर जान्छ। तर यसरी आएको रोगलाई आफ्नो खानपान, रहनसहन र व्यायाम गरेर पुरै सन्तुलनमा राख्न सकिन्छ। नम्बर 2, निरन्तर धेरै चिन्ता, क्रोध, उत्तेजना, मानसिक तनावमा रहने आदि कारणले पनि दम रोग लाग्दछ। नम्बर 3, नशा गर्ने बानी अर्थात् जाँड रक्सी खाने, जर्दा मधु, बिडी, चुरोट, तमाखुको धुवाँ आदिको अत्याधिक सेवन गर्नाले फोक्सोको सहनशीलता कम हुँदै जान्छ। सुरुवातमा खोकी लागेर कफको माध्यमले फोहोर बाहिर निकाल्न कोसिस गर्छ, बिस्तारै श्वास नलीहरू साँघुरिँदै जाने हुन्छ र दम रोग लाग्दछ। नम्बर 4, घरको भित्तामा गरिएको पेन्ट र चुनाको कण, बडी स्प्रे अनि सेन्टको प्रयोग, हेयर स्प्रे, बाहिर गाडीहरूको धुवाँ अनि धुलोको कण, विभिन्न रसायनहरू आदिको कारणले पनि दम हुन्छ। यदि तपाईको शरीर ज्यादा मोटो छ भने मोटोपनको कारणले गर्दाखेरि पनि दम हुन्छ। नम्बर 6, यदि तपाई मुटु, कलेजो, मृगौला आदिको रोगी हुनुहुन्छ भने पनि तपाईलाई दम हुन सक्छ। अब जानौँ दमलाई ठिक पार्ने एकदमै सरल घरेलु आयुर्वेदिक औषधिको बारेमा। सबैभन्दा पहिला 1 इन्चको टुक्रा अदुवा, 1 इन्चको टुक्रा काँचो हल्दी र 4 दाना कालो मरिचलाई मजाले पिस्नुहोस्। त्यसपछि उक्त कुटेको ढुटोलाई 1 गिलास पानीमा हालेर मजाले उमाल्नुहोस् र त्यसपछि त्यसलाई छानेर रस गिलासमा हाल्नुहोस् अनि 1 चम्चा मह मिसाएर बिहान, दिउँसो र बेलुका गरी अनिवार्य दिनमा 3 पटक खाना खाइसकेको आधा घन्टापछि पिउनुहोस् र यो पिएको आधा घन्टासम्म अरू केही पनि नखानुहोस्। यसरी खान थालेको 1 हप्ताभित्र सुधार हुन थालेको प्रत्यक्ष अनुभव गर्न पाउनुहुन्छ। र कसैको समस्या धेरै हुन्छ र कसैको समस्या थोरै हुन्छ। आफूमा राम्रो सुधार भइसकेको महसुस हुन थालेपछि यसलाई कम गर्दै लान सक्नुहुन्छ। साथीहरू, यदि खानपान नबार्ने र रहनसहनमा ध्यान नदिने हो भने कुनै पनि दबाईले काम गर्दैन। त्यसैले अब जानौँ तपाईले अनिवार्य ध्यान दिनुपर्ने कुराहरू। समस्या ठिक नहुन्जेल के के नखाने र के के नगर्ने। तेलमा तारेको, पिरो, अमिलो र मसालेदार खाना नखाने। बासी खाना, दुध, दही, अन्डा, जाँड, रक्सी, माछा, मासु, चना, कालो दाल, मिठाई आदि नखाने। फ्रिजमा राखेको पानी, चिसो बरफ, आइसक्रिम आदि नखाने। चिसा फलफुलहरू केरा, खरबुजा, बदाम, नरिवल, सानो केराउ, दुधबाट बनेका पदार्थहरू नखाने। काम गर्दा आफ्नो कार्यक्षमता भन्दा बढी नगर्ने। खाना खाएर तुरुन्तै नसुत्ने। धुम्रपान गर्ने बानी छ भने बिस्तारै नियमित कम गर्दै लाने र अन्त्यमा छोड्ने। बाहिर परेको पानीमा भिज्नबाट सधैँ जोगिने। अब दम रोग चाँडो ठिक बनाउन के के कुरा खाने र के के गर्ने भन्ने बारेमा जानौँ। बिहानै उठेर 2 केस्रा लसुनलाई मनतातो पानीसँग चबाएर खाने, यसले धेरै फाइदा गर्छ। दमको रोगीले नियमित मनतातो पानी मात्रै पिउनुपर्छ। दम रोगीलाई हरियो साग सब्जीको सुपले धेरै फाइदा गर्छ, त्यसैले हरियो साग सब्जीको सुप पिउने गर्नुपर्छ। खानामा चोकर सहितको गहुँको रोटी, जौको रोटी, सब्जी र मुङको दाल खाने। भात सकेसम्म नखाने। बिहान 4 देखि 5 वटा रोटी र सब्जी या अचारसँग खानुहोला। दिउँसो 3 देखि 4 वटा मात्रै रोटी र बेलुका 1 देखि 2 मात्रै रोटी खानुपर्छ। बेलुका सकेसम्म थोरै खाना खाने र खानासँग सलादमा काँचो प्याज, काँक्रा र गाजर खानुपर्छ। तरकारीमा पालुङ्गो, परवल, सलगम, मेथी, करेला, प्याज, धनियाँ, पुदिना, अदुवा, लसुन आदि खाने। फलफुलमा मेवा, अनार, स्याउ, खजुर, अङ्गुर आदि खाने। दुध खान मन भए राति सुत्नुभन्दा आधा घन्टा अगाडि दुधमा हल्दी मिसाएर मात्रै खाने। रातिको खाना थोरै खाने र सुत्नुभन्दा 2-3 घन्टा अगाडि खाना खाइसक्ने। आफूलाई के कुराको एलर्जी भएर घाँटीमा खसखस हुन्छ या खोकी लाग्छ त्यो पत्ता लगाएर त्यसबाट बच्ने कोसिस गर्ने। दैनिक बिहान प्राणायाम गर्ने, जसले श्वासनली र फोक्सोमा जम्मा भएको कफलाई शरीर बाहिर निकाल्दछ। दमको दौरा परेको बेला खुट्टा तातो पानीमा डुबाउने। घरको सरसफाई गर्दै हुनुहुन्छ भने अनिवार्य मुखमा मास्क या रुमाल लगाउने र बाहिर निस्किँदा वातावरण प्रदूषण भएको ठाउँमा अनिवार्य मास्कको प्रयोग गर्ने। चिन्ताको समस्या तपाईलाई छ भने त्यसलाई समाधान गरेर सदा प्रसन्न रहने कोसिस गर्ने। एउटा लसुनको केस्रा पिँधेर सर्स्युको तेलमा मिलाउने अनि बिहान र बेलुका 2 पटक छाती र ढाडको मालिस गर्ने र त्यस पछाडि न्यानो कपडा लगाउने। यति कुरामा ध्यान दिनुभयो भने तपाईको दमको समस्या जरैबाट ठिक भएर जानेछ। साथीहरू, आजको भिडियोमा मैले दम रोगलाई जरैबाट ठिक गर्ने विषयमा केही जानकारी दिने कोसिस गरेँ। थोरै भए पनि फाइदा भयो होला भन्ने आशा गरेको छु। तपाईलाई काम लाग्ने कुरालाई लिनुहोला अनि प्रयोग गरिहाल्नुहोला र अनावश्यक कुरालाई त्यहीँ छाडिदिनुहोला, त्यो अरू कसैलाई काममा आउन सक्छ। तपाईलाई आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र अरू पनि यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। तपाई हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। यति बेर आफ्नो अमूल्य समय दिएर प्रेमपूर्वक मेरा कुराहरू सुनिदिनु भयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद।